भारी पहाडबाट गए भाइको चस्मा त्यहाँ तल अझै पनि निकै नै छ। ल त हामी अब इलामबाट झापातिर बसाइसराई होइँदैछ। आजको लोड चाहिँ फेरि ट्र्याक्टरले नि बोक्नु नसक्ने गरी छ। दुईवटा बाइक छ हाम्रो। ठ्याक्कै यहाँ हेरौँ न भारी। पहाडबाट गएपछि मधेसमा त यसो खाने सब्जीहरू त बोक्नै पर्यो। इस्कुस एक बोरा, के के हो के के, मेरो एक झोला छ मेरो। कसरी जानुपर्ने लाग्यो ल अब घर छोडेर मधेसको बसाइ हुने पऱ्यो कति दिन चाहिँ। त्यो तल चाहिँ फुङनाम हो, धुलो लास्ट उडाउँछ भाइको चस्मा। सो हामी चाहिँ अहिले सिस्नेमा आइपुग्यो। सिस्ने भन्ने ठाउँमा आधी भयो बाटो। मधेस त्यहाँ तल अझै पनि निकै नै छ। हाम्रो यात्रा अफरोड लास्टै गाह्रो हुन्छ यार, त्यसमाथि भारी यति धेरै बोकेर घरमा हाम्रो बाइकले तानेको र हामी ड्राइभरहरूले पनि धुलो कुदाइएको। अगाडि चाहिँ भाइले धुलो उडाएर गयो। लारुम्बा त्यो पल्लो डाँडा हो लारुम्बा, यता तल मावा खोला भने यता नुनसरी छ। त्यो तल चाहिँ हामी चाहिँ मावा र नुनसरीको टक्क बिचमा हिँडिँदैछ। सजिलो त छैन नि, बाई मिस्टेकली केही भएर झऱ्यो भने एकैचोटि माछाको चारो। आज दमक जाने हो, दमक पुगेर हामी भोलि फेरि फर्किन्छौँ यही बाटो। सानो बाटो भयो कि अगाडिबाट गाडी आयो भने कता जाउँ कता जाउँ साइडै दिने बाटो हुँदैन है, कहाँ भागौँ भागौँ भन्छ भने त्यो एउटा गाडी आएर धुलो दह्रो खुवायो।
बाटै छैन।
गोर्खामा त यो बाटो त घिउ हुन्छ नि। नो वर्स टु यो नुनसरी, यो तल खुडी, त्यो तल तिनेटार, यता मावा खोला हो। हामी चाहिँ मावा र लावा खोलाको त्यो बिचको भागमा, बिचको डाँडामा यसरी गाडीमा कुदिरहेको छौँ। यो चाहिँ सिस्ने गाउँ हो। गाह्रो भयो। मधेसे भ्यू हेरौँ है, मधेसे भ्यूहरू। यहाँ तल चाहिँ फेरि छाँगा कत्रो छ भने तल हामीले देखे मधुमलाहरू, तोरीबारी जङ्गल, मावा खोला, नुनसरी, रतुवा खोला, दमक। हामी त यहीँबाट चिनिदिन्छौँ कुन हो दमक कुन हो के हो। अन्धा राजा रानी यो डाँडा हो। सो यो हाम्रो खतरा बाटो हो, त्यस्तो छ नि। कहिले बन्ला त हौ हाम्रो बाटो? सुवाङ नेम्बाङज्यू, अब त तर बा हर्क साम्पाङज्यू हुने हो। हेर्दै गरौँ होला त। अलिकति अचेल गाडीमा नि प्लास्टिक दिने प्रविधि आएछ होइन, भोमिट आउने होइन न त हुलुल्लु नि त्यतिकै। तर प्लास्टिक पनि उचित ठाउँमा फ्याल्यो भने जहाँ पायो त्यहाँ फ्याल्छ।
जहाँ पाए त्यहीँ।
हो र अब बिस्तारै यो ठाउँ पनि कस्तो प्रदूषण हुन्छ। अनि मेन भनेको हाम्रो खोला नाला छ नि पाहाडको गाउँको खोलाहरू त यस्तो प्योर वाटर छ नि त पानी। त्यता चाहिँ फोहोर मैला नगर्नु पर्ने क्या, रुख बिरुवा नकाट्नु पर्ने। हामी त हाम्रो पानीको मुहानतिर त बिरुवा रोप्छौँ नि त दादा, सालै पछि बरको बोट, चोक्चीको बोटहरू,
त्यो चाहिँ राम्रो हुने।
अनि यो उहरू के भन्छ
कोला केराको बोटहरू
केराहरू भयो, अनि यो सिङ्कौलीको बोटहरू रोप्छौँ नि त। पोहोर पनि बाउले बरको बोट दुईवटा कि कतिवटा रोप्यो, तर बाख्रा चरनले गर्दा पो सकिन्छ कि भन्दैछ त्यो बोट बिरुवाहरू।
काट्नु त तिनीहरू के
होइन, त्यो त काटेर नि काम छैन, बाख्रा चराउँदाखेरि मुहानमा फोहोर हुन्छ, त्यो त्यत्तिकै बढ्दा हुन्छ कि। वन जङ्गल फडानी दर भएको छ नि हौ हाम्रो गाउँतिर पनि, चुली पनि ध्वस्तै रहेछ। फडानी भन्दा नि गोलियाले सक्यो क्या गाउँ।
गोलिया।
हुनु नि अब यसो उहिले उहिलेदेखिको रुखहरू, कामना काजको रुखहरू अब यसो पैसा आउँछ भनेपछि त जसले नि लोभिहाल्छ, हामी जो कोही पनि लोभिहाल्छौँ होइन। हाम्रो पनि छ बेच्नुपर्ने टन्नै छ, बेच्छौँ पनि। मै त्यसो भन्छु, अरूले के नभनोस्। पैसा आउँछ नि त हौ, पैसा पोहोरै 2 लाखको बेचियो, योपालि फेरि अलिअलि छ 10-15 हजारको। तर त्यो ठाउँमा फेरि हामी बिरुवा रोप्ने भएर फाड्नै पर्छ, नभए दाउरा मात्र हो नि त, त्यो बेच्दाखेरि पैसै हुन्छ। पैसा is everything भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। पैसा छैन त रमाइलो छैन जिन्दगी। Finally we are in Toribari. Toribari. जिउ दुखेर ढुट्टो चाकहरू